गरेर आउनुभयो क्वेसन होइन?
सर, के हजुरले यहाँ
सर, 2024 को के यहाँ?
प्र्याक्टिस त गरियो सर, तर सबै भ्याइएन के अरे, अलिक टाइम के भएको म्यानेज गर्न सकिएन के अरे, आधी मात्रै भएको छ।
सर।
हजुर।
यो 2024को त क्वेसन यो नबुझेर के सर्च गरेको, त्यहाँ चाहिँ टी डिस्ट्रिब्युसन गरेर लेखेछ त।
पढ्नुहोस् है, प्रोभाबिलिटी डिस्ट्रिब्युसनको।
सर, त्यो एसटी चाहिँ कसरी निकाल्ने हो? म त त्यही कस्तो क्वेसनमा चाहिँ के भने हुन्छ?
भन्नुभएछ नि।
2024को यो क्वेसन चाहिँ।
ल, अब मैले 2020
सर, नम्बर 3 चाहिँ टु टेल रहेछ क्या अरे सर, होइन?
ल, कुनको मिलेन भन्नु त, अब हामी डिस्कस गरौँ लेख्छौँ। कुनको मिलेन ल?
त्यही क्वेसन नम्बर 3 गरिदिनु न।
2024 जुलाई अगस्तवाला।
ए।
Question number
2024 जुलाई अगस्तवाला मिलेन। ओके, मैले हिजो भन्ने भने कि भनिनँ है, त्यही पनि ठिक छ, यहाँ आइहाल्यो।
सर। सर, टु 2015को क्वेसन नम्बर 21को गरिदिनु पर्यो कि लास्टको मात्र सीको।
ल, एकछिन है। अनि थ्रीको चाहिँ मिल्यो? क्वेसन नम्बर 3 पहिला यो गरौँ, 2024को यो मिल्यो कि मिलेन?
त्यो त मिलेको सर।
यो अर्कै मेथडबाट गर्ने रहेछ कि सर, मिल्न त त्यो अलिकतिले मिल्दैन एन्सर मिल्न त।
क्वेसन नम्बर 7 होला।
तर यो
ल हो यहाँ हो, त्यो मलाई साथीले सोध्नु भएको थियो।
वान टेल र टु टेलमा
म अलिक क्लासमा थिएँ।
पोइन्ट पछाडिको नम्बरहरू
मैले मैले
है। ल, यो क्वेसन चाहिँ
मैले सोधेको हजुर, त्यो राणो गर्दाखेरि भन्नुभएको थियो नि, मैले सोधेको।
है। एकछिन सुन्नुहोस्। कसले सोध्नु भएको थियो, म दिउँसो क्लासमा थिएँ, म त्यति ख्याल पनि गरिनँ। यसो हेरेँ, क्यालकुलेसन प्रोसेस सबै ठिक थियो, कतै म चेक गरिनँ होइन, ठिक छ। अब यहाँ अलिकति चाहिँ
सर, प्लिज। पेज नम्बर मेन्सन गरिदिनु सर।
पेज नम्बर कति थियो? सधैँ एउटै त हो साथीहरू, 145। ल, अब यहाँ सुन्नुहोस् है, यहाँ पहिला अलिकति बुझ्नुपर्ने कुरा छ क्या। मैले तपाईँलाई त्यहाँ जेट के अरे, मैले यहाँ लिमिट निकाल्नेमा के भनेर लेखाएको छु भन्दाखेरि, लिमिट निकाल्नेमा मैले चाहिँ के भनेको छु भन्दाखेरि लार्ज स्याम्पल केस भनेर लेखाएको छु हो। लार्ज स्याम्पल केस भनेर लेखेको छु लिमिट निकाल्नेमा, होइन? अब के हुन्छ भन्दाखेरि अलिकति हाइपोथेसिस पढ्दाखेरि त लाई पनि काम लाग्छ, सुन्नु होला। लार्ज स्याम्पल कतिखेर भनिन्छ भन्दाखेरि चाहिँ जब हाम्रो स्याम्पल साइज हिजो गरेको जति सबै लार्ज स्याम्पलको थियो है, हिजो गरे जतिको सबै लार्ज स्याम्पलको थियो। हामीले यो पढ्न पनि बाँकी थियो, त्यही पनि मैले टिक लगाएको भएर तपाईँहरू कन्फ्युजन पनि हुनुभयो, अर्को टाइपमा पढाउँछु भनेको थिएँ। लार्ज स्याम्पलको केस थियो, मैले लार्ज स्याम्पल भनेर लेखाएको थिएँ। लार्ज स्याम्पल कतिखेर हुन्छ भन्नुहुन्छ भने जब हाम्रो स्याम्पल साइज
ग्रेटर देन 30।
जब हाम्रो स्याम्पल साइज हाम्रो 30भन्दा
बढी।
बढी, 30 वा 30भन्दा बढी भन्दा हुन्छ, 30 वा 30भन्दा बढी र यो मात्र होइन फेरि, र स्ट्यान्डर्ड डेभिएसन हेर्नुहोस् है, population standard deviation is known हुनुपर्छ। यो क्राइटेरिया मिट गरेको छ भने चाहिँ त्यो प्रश्न के हो त भन्दाखेरि चाहिँ लार्ज स्याम्पलको केस हो। हिजो पढे जतिको लगभग सबै त्यस्तै। तपाईँलाई इक्जाममा धेरै क्वेसन चाहिँ यो लार्ज स्याम्पलकै बढी सोध्छ क्या, होइन? त्यही भएर मैले लार्ज स्याम्पल नै बढी गराएँ। तर यहाँ स्मलको पनि सोधेको रहेछ 2024मा, साथीले सोधेको थाहा भयो, मैले ख्याल गरेर हिँड्छु। ल, स्याम्पल साइज 30भन्दा बढी र पपुलेसन स्ट्यान्डर्ड डेभिएसन के हुनुपर्छ? नोन हुनुपर्छ। पपुलेसन स्ट्यान्डर्ड डेभिएसन नोन छ र स्याम्पल साइज 30 वा 30भन्दा बढी छ भने त्यो प्रश्न लार्ज स्याम्पलको केस हुन्छ, त्यो हिजो अनुसार गर्ने। क्लियर हुनुहोस् है। अब जब स्याम्पल साइज 30भन्दा कम छ र population standard deviation unknown छ भनेको छैन भने है, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन अननोन छ भने त्यो small case, small sample case हुन्छ। स्मल स्याम्पल लेख्नुहोस् ल, स्मल स्याम्पल केस हुन्छ, स्मल स्याम्पल केस हुन्छ। एउटा लार्ज स्याम्पल, एउटा स्मल स्याम्पल है। यो हिजो पढे जतिको सबै के थियो हाम्रो भन्दाखेरि लार्ज स्याम्पलको केस थियो। हिजो जसरी गरियो त्यसरी नै गर्ने, क्लियर छ। अब हाम्रो कुरा आयो दोस्रो, स्मल स्याम्पलको कुरा आयो हो।
अब यो स्मल स्याम्पलको कुरा आयो भने चाहिँ अब त्यसलाई केस टु टाइप 2 भनेर लेख्नु त। हिजो टाइप 1 लेखाएको छ है, यो टाइप 2 हो कि। खासमा म टाइप 2मा पढाउँछु भने चाहिँ त्यहाँ मैले टिक लगाइसकेको भएर कुरा आइहाल्यो। यो हिजो चाहिँ हाम्रो लार्ज स्याम्पल भयो। यो अब हामी स्मल स्याम्पलको कुरा गर्छौँ। बढी इक्जाममा लार्जकै सोध्छ है। कहिलेकाहीँ झुकेर लार्ज लार्जै गरे पनि कहिलेकाहीँ कपी चेक गर्ने सरले मार्क्स दिइराखेको हुन्छ, दिइराख्नु भएको हुन्छ। र कुनै कुनै स्पेसिफाइड गर्दाखेरि चाहिँ अलिकति टाइट पऱ्यो भने चाहिँ यसरी छुट्याउनु पर्ने हुन्छ। ओके, अब स्याम्पल साइज जब हाम्रो स्याम्पल साइज 30 भन्दा कम छ र पपुलेसन स्ट्यान्डर्ड डेभिएसन छैन प्रश्नमा भने त्यो के हुन्छ त भन्दाखेरि स्मल स्याम्पल केस हुन्छ। यस्तो अवस्थामा सुन्नुहोस् है, यहाँ अब कसरी गर्ने भन्ने। यस्तो अवस्थामा लिमिट बराबर यक्स बार त यक्स बारै हुन्छ, हेर्नुहोस् है, प्लस माइनस जेड अल्फा लेखिन्थ्यो हिजो। अब हाम्रो जब स्मल स्याम्पलको कुरा आउँछ त्यतिखेर हामीले चाहिँ T alpha comma n minus one भनेर लेख्छौँ। खासमा हाइपोथेसिससँग जोडेर पनि यस्तो क्वेसनहरू आइरहेको हुन्छ। त्यो कुरा अलिक डिटेलमा हामीले हाइपोथेसिस पढ्दा डिटेलमा पढ्छौँ। अहिले जस्ट यहाँ चाहिँ हामीले लिमिट मात्र निकाल्ने भएको हुनाले लिमिट बराबर x bar plus minus T alpha comma n minus one। N minus one भनेको खासमा डिग्री अफ फ्रिडम हो कि होइन। अनि त्यस पछाडि गएर अब यहाँ स्ट्यान्डर्ड इरर अफ यक्स बारै हुन्छ, हिजो जस्तै हुन्छ है, हिजो जस्तै हुन्छ। अरू सबै के हुन्छ? सेम हुन्छ। अब यहाँ स्ट्यान्डर्ड इरर के हुन्छ त? हिजो के थियो? Standard error of x bar के थियो भन्नुहोस् त? Sigma upon root over n थियो होइन भने अब यहाँ पनि हामीले रुट ओभर एनै राखेर गर्छौँ। अनि पछि आएर पर पर्सनको केसमा चाहिँ एन माइनस वानको कन्डिसन पनि आउँछ। कुनै कुनै किताबमा एन माइनस वान पनि फलो गरेर लेखा हुन्छ। अब हाइपोथेसिस पढ्दाखेरि पछि टी टेस्ट पढ्छौँ, टी टेस्टको सिङ्गल मिन पढ्छौँ। टी टेस्टको सिङ्गल मिन पढ्दाखेरि यदि प्रश्नले चाहिँ तपाईँलाई सानो यस दिइराखेको अवस्था हुन्छ, कहिलेकाहीँ तपाईँलाई क्वेसनले सानो यस दिन्छ नि, सानो यस दिन्छ नि क्वेसनले, सानो यस है, यो सानो यस भने यदि यो सानो यस दिइराखेको छ क्वेसनमा भने चाहिँ प्रायः जसो root over n minus one लेख्ने चलन छ, अथवा नत्र सिम्पली एनै लेख्दाखेरि पनि त्यति खासै फरक पर्दैन है।
सर यो तपाईँले एन माइनस वान लेख्नु, त्यहाँनिर कोरिलेसनसँग रिलेटेड पनि हुन्छ?
हुन्छ, त्यो उतापट्टि अहिले आउँछ, त्यतापट्टि अहिले नजाउँ। अहिले जस्ट यो च्याप्टरमा मात्रै हेरौँ है, फेरि दुइटै एकचोटि गर्दाखेरि गन्दागोल हुन्छ। जेनरली हामीले sigma upon root over n अथवा यस रुट ओभर एन लेखे पनि हुन्छ। अब यो अहिले मैले भनिदिइराखेँ, पछि हाइपोथेसिसमा पनि जोडिन्छ होइन। अब अहिलेको लागि त्यस्तो कन्फ्युजन लाग्छ भने सिम्पल रुट ओभर एन मात्र लेख्नुहोस्, केही फरक पर्दैन है। तर डिटेलको कन्सेप्टतिर जाने हो भने हामीले जब प्रश्न आफैले यस दिइरहेको छ भने त्यस्तो बेलामा हामीले चाहिँ यहाँ एन माइनस वान गर्छौँ। यदि हाम्रो चाहिँ यहाँ ठुलो यस स्क्वायर हुन्छ, पछि हाइपोथेसिसमा ठुलो यस स्क्वायर अथवा यस हुन्छ, त्यस्तो बेला चाहिँ हामीले एन माइनस वान पनि लेख्नु चलन छ। ओके, अब यहाँ सुन्नुहोस्, ध्यान दिनुहोस् है, केही गाह्रो छैन, थोरै मात्रै डिफ्रेन्ट हो। यक्स बार हिजो जस्तै हो, यो हिजो जस्तै हो, यो हिजो जस्तै हो, यो हिजो सबै एउटै, तर के डिफ्रेन्ट रहेछ? क्रिटिकल भ्यालु चाहिँ डिफ्रेन्ट रहेछ, यो डिफ्रेन्ट रहेछ। टी लेखियो त्यहाँ, T alpha comma n minus one भनेर लेखियो होइन। भनेपछि अब यो अनुसार चाहिँ यो 2024को क्वेसन गराउँछु, यो अनुसार एउटा मात्र गराउँछु, यति हो। अरू यस्तो क्वेसनहरू छ भने तपाईँले पनि हेर्नुहुन्छ। यो अनुसार मैले यो क्वेसन यो अनुसार गराउँछु, यो अनुसारको हो। अनि यसरी यसलाई यस्तरी आयो भने चाहिँ यसरी गर्ने भन्ने माइन्डसेट गरिराख्नुहोस्। अब इक्जाममा धेरै जसो यो बिर्सिहाल्यो भने पनि गर्न चाहिँ गर्ने, यो भए पनि गर्ने भयो, तर छोड्न चाहिँ नछोड्ने, तर सकभर यो गर्ने है। ल, अब त्यो 2024को क्वेसन लेखाएरै गराउँछु ल म। कहाँ थियो?
सर, यो हिजोको गरे पनि एन्सर त मिल्दो रहेछ सर, मिल्न त।
थोरै थोरै डिफ्रेन्ट आउँछ होला, थोरै।
पछाडि पोइन्ट पछि चाहिँ अलिक डिफ्रेन्ट आउँदो रहेछ।
अँ हो, थोरै डिफ्रेन्ट आउँछ। सोधिराख्नु भएको छ, मैले यसो हेरेँ प्रोसेस ठिक थियो। मलाई यहाँ स्याम्पलको कुरा थियो, मैले यो टाइप त पढाएको थिएन, अनि यो टाइपको रहेछ क्वेसन। ल, the breaking question लेखेर जाउँ ल, हामीलाई हतार कहीँ जान छैन, सबै अहिले नै ओल्ड is gold गर्नुहोस् है, पछिलाई नसाँच्नुहोस्। इक्जामको बेला त रिभिजन गर्ने, आनन्दले सुतेर इक्जाम दिन जाने हो।
Rods.
Sir.
यसले जसरी, हजुर।
के अरे, सबै प्रब्लमहरू सल्भ भएको थियो कि केही पनि भएको थिएन, तर पोइन्ट पछाडिको कति कुनै पनि नम्बर मिलिरहेको थिएन कि।
त्यो त तपाईँले पुरै होल नलिएर होला, थोरै डिफ्रेन्स आएको हुनसक्छ। अब यस्तो क्वेसनहरू।
तपाईँको क्यालकुलेटरलाई फिक्स फोरमा राखेर चलाउनु न, अलिक सजिलो हुन्छ।
कसरी राख्ने हो?
नानी, पोइन्टभन्दा पछि चारवटा डिजिट लेख्नु न है।
फिक्स थिच्नुहोस् अनि फोर थिच्नु न, हुन्छ।
पोइन्टभन्दा पछि चाहिँ चारवटा दिनुहोस् अनि गर्नुहोस् न। त्यो क्यालकुलेटर फेरि कहिले चलाउन गाह्रो हुनसक्छ नि त। Respectively find 95 percentage and 99 percentage confidence limit confidence limit limits for the true breaking strength of all steel rods. यो क्वेसन छ है त। ल, अब यसमा चाहिँ अरू सबै एउटै हो है। ल हेर्नुहोस् है, अब स्याम्पल साइज हाम्रो 30 भन्दा कम दिएपछि हाम्रो स्मल केस भनेर सिम्पली त्यसरी बुझे पनि भयो। सो हामीलाई के छ? स्याम्पल साइज एन बराबर कति छ?
सर, यो स्याम्पल भनेर कसरी थाहा हुन्छ नि? कसरी थाहा भयो?
मैले हिजो पनि भनेको थिएँ, फेरि आज त्यही कुरा भयो। The breaking strength of 14 steels rods are tested भनेर भनेको छु। मैले अस्ति सुरुमा क्लास पढाउँदाखेरि मैले के भनेको थिएँ? जहिले पनि स्टडी के को गरिन्छ? स्याम्पलको गरिन्छ। क्लेम केमा गरिन्छ?
पपुलेसनमा।
पपुलेसनमा। अनि उसले चाहिँ breaking strength test steel rod are tested भनेपछि 14वटा टेस्ट गर भनेपछि स्टडी कसको गरे हो? स्याम्पलको गर्यो। त्यसैले 14 के हो? स्याम्पल साइज हो भनेर बुझ्नु पर्यो। बुझ्नुभयो? अनि के भन्यो? The mean and standard deviation are deviation obtain way. यो 14वटाको स्टडी गर्दाखेरि के अप्टेन गर्यो अरे यसले? 17.85 मिन र अनि कति हो यो? 1.1 पोइन्ट हो कि 19 पोइन्ट हो? 1.8। अनि 1.955 thousand pound चाहिँ उसले के आयो? स्ट्यान्डर्ड डेभिएसन आयो भनेर भन्छ। भनेपछि यो सबै इन्फर्मेसन कसको भयो? स्याम्पलको इन्फर्मेसन है। ल, स्याम्पल मिन यक्स बार बराबर कति? 17.85। त्यस पछाडि स्ट्यान्डर्ड डेभिएसन कति भन्नुहोस् त?
1.955।
1.55। अब यहाँ सुन्नुहोस् है, एउटा कुरा यहाँ के छ भन्दाखेरि अब म त स्टार्टको विद्यार्थी भएँ, सुन्नुहोस् है, म स्टार्टको विद्यार्थी भएँ। अब तपाईँको सल्युसनमा अब एन्सर ओल्ड is gold, अब कसले बनायो कसले लेख्यो त्यतातिर म गइनँ। स्मल स्याम्पल केस अथवा टी टेस्टको कन्डिसन के हो त भन्दाखेरि चाहिँ जब हाम्रो स्याम्पल साइज 30 भन्दा कम हुनुपर्छ, 30 भन्दा कम भएर मात्र हुँदैन, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन पनि के हुनुपर्छ? अननोन हुनुपर्छ भनेको थियौँ। हाम्रो अहिलेको क्राइटेरिया मिट छ, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन होइन, यो स्याम्पल स्ट्यान्डर्ड डेभिएसनहरू अननोनै छ। तर कुनै कुनै किताबमा के गरेको छ, कोही केही भेट्छु भन्दाखेरि चाहिँ यो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन इग्नोर गरेको छ, खालि स्याम्पल साइजलाई मात्र हेरेर एन्सर लेख्ने गरेको छ। त्यो गर्नु हुँदैन है, याद गरिराख्नु होला। स्याम्पल साइज हेरेर मात्र जेड टेस्ट टी टेस्ट छुट्याउने होइन। तपाईँलाई पछि म जेड टेस्ट टी टेस्ट पनि पढाउँछु, अहिले चाहिँ भन्दैछु जब हाम्रो स्याम्पल साइज 30 भन्दा बढी छ र पपुलेसन स्ट्यान्डर्ड डेभिएसन त्यहाँ के हुनुपर्छ, 30 भन्दा बढी छ भने के हुनुभयो? जेड टेस्ट, 30 भन्दा कम भयो भने टी टेस्ट भन्ने मात्र होइन। यदि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन छ भने चाहिँ स्याम्पल साइज जति भए पनि के हुन्छ भन्दा जेड टेस्ट हुन्छ क्या। यो तपाईँले।